उचित मनसायले जुन काम गरिएको छ त्यस विरुद्ध नेपाल पत्रकार महासंघ चुप बस्न सक्दैन र हामी सञ्चारकर्मीहरू चुप बस्न सक्दैनौँ।
लोकतन्त्र सबैभन्दा संसारमा सर्वोत्कृष्ट व्यवस्था हो। त्यो व्यवस्थामा मात्रै हामीले बोल्न, लेख्न र स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्न पाउँछौँ। चाहे त्यो राज्य पक्षबाट हुन्, चाहे अन्य पक्षहरूबाट हुन्, त्यस्ता हरकतहरूको एकदम खुलेर विरोध गर्न चाहन्छु।
संयम भएर आन्दोलनहरूले जुन गर्नुपर्ने थियो, एउटा अराजक जुन भिडहरू अगाडि बढेर जुन हाम्रो साथीहरू भाइहरूलाई एउटा अर्को एउटा सहित गुमाउनु परेका छौँ र साथीहरू गुमाउनु परेका छौँ। हिजो दुईजनाले जुन एउटा मृतवरण अवस्थाहरू सिर्जना गर्नु परेको छ, एउटा दुःखद र एकदम निन्दनीय छ।
जसले घटना घटाएको त्यसलाई कडाभन्दा कडा कारवाही नगरेसम्म र हाम्रो पत्रकारको परिवारलाई उचित क्षतिपूर्ति र राहत नदिएसम्म र मिडिया हाउसमा भएको क्षतिको राज्य र आन्दोलन पक्षले त्यसको भरण नगरेसम्म यो आन्दोलन रोकिँदैन। केवल आज आन्दोलन सुरुवात मात्र भएको छ। त्यसै कारणले यो आन्दोलनलाई निरन्तर रूपमा साथ दिन म सम्पूर्ण पेसागत पत्रकार साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज आन्दोलन सुरु भएको छ, आजै मात्रै टुङ्गिने अवस्था छैन।
विगतका आन्दोलनहरूमा पनि सञ्चारकर्मीहरूलाई छानी छानी र सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई तोकेरै आक्रमण गर्ने जुन घटनाहरू थियो, हामी निरन्तर त्यसका विरुद्धमा थियौँ। अहिले पनि उहाँको यो जुन हत्यामा संलग्न व्यक्तिहरूको पहिचान गरी र उहाँहरूलाई कारवाही गरी, तत्काल हत्यामा संलग्न व्यक्तिहरूलाई कारवाही गरी उहाँप्रति न्याय दिन हामी माग गर्न चाहन्छौँ।
फ्रन्टलाइनमा बसेर काम गर्ने सञ्चारकर्मीका निमित्त राज्यले पनि सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने र आन्दोलनकारीले पनि त्यस्ता पक्षहरूलाई जसले चाहिँ सूचना राज्यको चौथो अङ्गको रूपमा एउटा सर्वसाधारण नागरिकका लागि जुन सूचना प्रवाह गरिरहेका एउटा समूह छ त्यसलाई आक्रमण गर्नु खेदजनक छ।
अब आइन्दा कुनै पनि सञ्चार माध्यम र सञ्चारकर्मीमाथि चाहिँ नि हुने आक्रमण भनौँ विरोध अथवा उहाँहरूको चाहिँ नि ज्यानमारी धम्की लगायतका विभिन्न विषयमा चाहिँ पत्रकार र सञ्चारगृहमाथि हुने चाहिँ नि आक्रमण र धम्कीप्रति चाहिँ नि प्रेस चौतारी नेपाल काभ्रेपलाञ्चोक शाखा चाहिँ सह्य नहुने र त्यसको चाहिँ प्रतिपक्षमा अथवा त्यसको प्रतिकारमा चाहिँ नि विभिन्न सञ्चार माध्यमसँग अथवा चाहिँ सञ्चार संस्थासँग चाहिँ नि समन्वय गरेर चाहिँ प्रेस चौतारी नेपाल काभ्रे पनि त्यसमा चाहिँ सँगै ऐक्यबद्धता जनाउन चाहन्छ।
जुन खालको दमनहरूप्रति हाम्रो नेपाल पत्रकार महासंघ काभ्रे शाखाले गरिएको विभिन्न आन्दोलनको चरणहरूमा प्रेस सेन्टर नेपाल काभ्रेको तर्फबाट ऐक्यबद्ध रहेको घोषणा गर्दै।
आफ्नो कर्ममा लाग्दा लाग्दै पत्रकारले ज्यान गुमाउनु पर्यो। यो अवस्था आगामी दिनमा राज्य पक्षबाट र जुन आन्दोलन पक्षबाट कुनैबाट पनि नहोस्।
यथाशीघ्र कानुनी दायरामा ल्याएर कारवाही गर्नको लागि जोरदार माग गर्दै।
यस्ता खालका अराजक गतिविधि आगामी दिनमा नहोस् र यसको विरुद्धमा सम्पूर्ण पत्रकार मित्रहरू चाहिँ एकताबद्ध भएर यी यस्ता खालका घटनाहरू चाहिँ नदोहोरिनको लागि हामी एकताबद्ध हुन चाहन्छौँ।
जिल्लामै पनि पत्रकारलाई आक्रमण गर्नेदेखि लिएर धेरै कुराहरू भएका छन्। त्यसमा हामी सबै सचेत संयम भएर काम गर्नुपर्ने जरुरी रहेको छ। हिजोको एकदमै नराम्रो घटना भएको छ।
हामी यहाँ सडकमा उत्रिन बाध्य भएका छौँ।
राजावादीहरूले यही चैत 15 गते काठमाडौँ तीनकुनेमा गरेको प्रदर्शनको क्रममा रिपोर्टिङमा खटिएका पत्रकार सुरेश रजक त्यही क्रममा मारिएपछि पत्रकार महासंघ, पत्रकारिता क्षेत्रमा रहेका श्रमजीवी पत्रकारहरू आन्दोलित बनेका छन्। यसै क्रममा पत्रकार हत्या तथा सञ्चार गृहमा गरिएको आगजनी विरुद्ध चैत 16 गते विरोध सभा देशैभर आयोजना गरिएको छ। काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा पनि र्याली सहित प्रदर्शन र त्यसपछि कोणसभा आयोजना गरेर पत्रकार महासंघले आफ्नो स्थापना दिवस मनाउनु पर्ने दिन यो स्थापना दिवस कार्यक्रमलाई विरोध सभामा परिणत गरेर प्रेस स्वतन्त्रता, पत्रकार सुरक्षा, पेसागत व्यावसायिक सुरक्षा, मानव अधिकारको पक्षमा, लोकतन्त्रको पक्षमा, लेख्न पाउने बोल्न पाउने अधिकारको पक्षमा अनि पत्रकार हत्या जसरी गरियो त्यसको न्यायिक छानबिनको माग गर्दै प्रदर्शन गर्दै कोणसभा गर्दै यसरी कार्यक्रम आयोजना गरिएको छ।
विगत केही समयदेखि हुन त नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै पत्रकारहरूको योगदान रहेको छ र उहाँहरूकै सङ्घर्ष र बलिदानीले आज हामीले हाम्रो देशमा लोकतन्त्र प्राप्त गरेका छौँ। तर लोकतन्त्रको विरुद्धमा अन्य व्यवस्थाहरू खोज्ने जुन प्रयासहरू भएको छ त्यो साह्रै निन्दनीय छ। लोकतन्त्रको विकल्पहरू लोकतन्त्र नै हो, अन्य व्यवस्थाहरू हुन सक्दैन। चाहे त्यो जनतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, चाहे लेसेस फेयरहरू हो, होइन। यो व्यवस्था लोकतन्त्र सबैभन्दा संसारमा सर्वोत्कृष्ट व्यवस्था हो। त्यो व्यवस्थामा मात्रै हामीले बोल्न, लेख्न र स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्न पाउँछौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पत्रकार साथीहरूले हामीले रिपोर्टिङ गरिराख्दाखेरि कुनै पक्ष र विपक्षमा होइन, पत्रकारिता कुनै पक्ष र विपक्षमा हुँदैन। पत्रकारिता भनेको आफू निष्पक्ष हुन्छ भनेर हामीले भन्दै आएका पनि छौँ। त्यसैले हामीले निष्पक्ष ढङ्गबाट हामीले हाम्रा कुराहरू, हाम्रा आवाजहरू र जनताका कुराहरू बाहिर लाने क्रममा धेरै साथीहरूले अप्ठ्याराहरू झेल्नु परिरहेको छ र सुरेशजीले त आफ्नो ज्यान समेत गुमाइसक्नु भएको छ। त्यसैले यस्ता हरकतहरू चाहे त्यो राज्य पक्षबाट हुन्, चाहे अन्य पक्षहरूबाट हुन्, त्यो एकदम निन्दनीय छ र यस्ता निन्दा म त्यस्ता हरकतहरूको एकदम खुलेर विरोध गर्न चाहन्छु र आगामी दिनहरूमा हामीले अझै सुरक्षित ढङ्गबाट कसरी वास्तविक कुराहरू, यथार्थ कुराहरू जनताका पक्षमा लैजाने भनेर त्यो कुराहरूमा यहाँहरूले अझै मेहनत गर्नुहुनेछ।
वास्तवमा आज हामी एकदम दुःखद घडीमा छौँ र सुरज रजकले जुन आफ्नो एउटा व्यावसायिक पत्रकारिता गर्दा गर्दै मर्नु पर्यो, बित्नु पर्यो, तर पनि त्यहाँमाथि जलेर बित्नु परेको जुन घटनाहरू जुन आज हामीले समीप गर्न पाएका छौँ। वास्तवमा आज हाम्रो 70औँ स्थापना दिवसमा विभिन्न कार्यक्रमको आयोजना गरेर हामीले एउटा पत्रकार महासङ्घलाई मोबिलाइजेसन गर्नु पनि आज देशै आन्दोलन हुने गरी चाहिँ हामीले जुन एउटा यो अवस्थाहरू सिर्जना भएको छ। वास्तवमा यो एउटा राज्यप्रति र यो हिजो जुन आन्दोलन गरेका जुन राजावादीहरूप्रति चाहिँ हामी एउटा घोर भर्त्सना गर्न चाहन्छौँ र वास्तवमा राजावादी यो आन्दोलनहरू कुनै पनि बेलामा आन्दोलन सहज हुँदैन, आन्दोलनमा ढुङ्गामुढाहरू हुन्छ। यस्ता किसिमका हामीले विगतमा धेरै भोगेका थियौँ, तर वास्तवमा 4-5 हजारजनालाई सुरक्षा दिन नसकेर हाम्रो एउटा साथीले एउटा काम गर्दा गर्दै जुन ज्यान गुमाउनु परेको छ, यो साह्रै निन्दनीय र दुःखद छ। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने वास्तवमा एउटा व्यावसायिक पत्रकारिता गर्दा होस् या कुनै आम नागरिकलाई सुरक्षा दिने राज्यको दायित्व हो र एउटा यो दायित्वबाट नपन्छिकन र यो संयम भएर आन्दोलनहरूले जुन गर्नुपर्ने थियो एउटा अराजक जुन भिडहरू अगाडि बढेर जुन हाम्रो साथीहरू भाइहरूलाई एउटा अर्को एउटा सहित गुमाउनु परेका छौँ र साथीहरू गुमाउनु परेका छौँ। हिजो दुईजनाले जुन एउटा मृत्युवरण अवस्थाहरू सिर्जना गर्नु परेको छ, एउटा दुःखद र एकदम निन्दनीय छ। र वास्तवमा यो पत्रकार महासङ्घ र विभिन्न हाम्रा यो क्षेत्रमा लागेका भाइहरूले पनि अथवा हाम्रा साथीभाइहरूले पनि भोलिका दिनमा हाम्रो व्यावसायिक पत्रकारिता गर्दाखेरि अथवा कुनै पनि क्षेत्रमा जाँदाखेरि आफू पनि सुरक्षित भएर जानुपर्ने र राज्यले हाम्रो लागि के गर्न सक्दैन कि भन्ने किसिमको एउटा क्वेसन खडा भएको छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई आज यो हामी देशैभरि पत्रकारहरू आन्दोलित भएर अगाडि बढेको परिवेशमा हाम्रो सुरज रजक लगायतलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र उहाँहरूको परिवारलाई म शुभकामना प्रकट गर्न चाहन्छु र हामी सम्पूर्ण साथीहरूलाई समय भएर अगाडि बढेर यो आन्दोलनलाई सुरज रजकको लागि चाहिँ एउटा न्यायिकको रूपलाई चाहिँ हामी नरोकिकन अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु।
आज पत्रकार महासङ्घको स्थापना दिवस उल्लासमय रूपमा बिताउन मनाउनका निमित्त केन्द्रदेखि जिल्लाका सबै साथीहरू तयार हुनुहुन्थ्यो, तर विडम्बना आज हामी हाम्रै मित्रलाई श्रद्धाञ्जली दिने कार्यक्रममा उपस्थित हुन बाध्य भएका छौँ। त्यो परिस्थिति हिजोको आन्दोलनको नेतृत्व गरेको राजावादीका कारण र सुरक्षा संवेदनशीलता राज्यले नपुर्याउँदाको घडीमा सुरेश रजकको अत्यन्त क्रूर अमानवीय, मलाई लाग्छ यो पत्रकारिता क्षेत्रमा यसरी जलेर मृत्यु हुनु परेको र आफ्नै पेसामा मैदानमा रहँदा रहँदै मर्नु परेको मलाई लाग्छ यो पहिलो घटना हो। मलाई लाग्छ हामीले सुनेका थियौँ समाचारहरूमा राष्ट्र राज्य बिचका युद्धहरूका क्रममा त्यस्ता क्रमहरूमा चाहिँ यस्ता घटनाहरू घट्थे, तर आज दिन दहाडै यसरी पत्रकारमाथि जुन खालको अमानवीय र क्रूर यातनासहितको जुन मृत्युवरण गर्ने अवस्था रह्यो, यसका निमित्त हामी पत्रकार साथीहरूले जति नै हामीले भर्सना गरे पनि त्यो कमी नै हुन्छ। तथापि राज्य, विशेषतः राज्य अलि बढी जिम्मेवार हुनुपर्छ, किनभने राज्य हो हाम्रो सुरक्षाका निमित्त केही साथ दिने भनेको, हामीसँग केही हुँदैन। पत्रकारसँग केवल आफ्ना कलम, डायरी, क्यामेरा बाहेक अरू केही हुँदैन। हामी निशस्त्र छौँ। निशस्त्र भएका पत्रकारहरूको सुरक्षाका निमित्त राज्य अझ जिम्मेवार बनिदियोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ र छिटोभन्दा छिटो यो न्यायिक समितिहरू बनाएर यसको सत्य तथ्य जाँचबुझ गरेर दोषीलाई कडा कारवाही गर्न हामी राज्य पक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र आन्दोलन पक्षलाई पनि तपाईँहरूको केवल साधनका रूपमा मात्रै पत्रकारलाई प्रयोग गर्ने, पत्रकारलाई आफ्ना पक्षमा मात्रै प्रयोग गर्न खोज्ने, अन्यथा पत्रकारलाई धम्की आएका कुरा पर्सनल म्यासेन्जरहरूमा चाहिँ तपाईँको पत्रकारहरूलाई गाली गलोज गर्ने क्रमलाई तपाईँहरूले आजका मितिबाट रोक्नु भएन भने तपाईँ विरुद्ध पनि भोलि आन्दोलनमा पत्रकारहरू, देशभरिका पत्रकारहरू गोलबन्द हुन हामी बाध्य हुनेछौँ। त्यस कारणले यो आन्दोलन केवल आज सुरुवात मात्रै हो। जबसम्म मृतक हाम्रो प्रिय मित्रको जसले घटना घटाएको त्यसलाई कडाभन्दा कडा कारवाही नगरेसम्म र हाम्रो पत्रकारको परिवारलाई उचित क्षतिपूर्ति र राहत नदिएसम्म र मिडिया हाउसमा भएको क्षतिको राज्य र आन्दोलन पक्षले त्यसको भरण नगरेसम्म यो आन्दोलन रोकिँदैन। केवल आज आन्दोलन सुरुवात मात्र भएको छ। त्यसै कारणले यो आन्दोलनलाई निरन्तर रूपमा साथ दिन म सम्पूर्ण पेसागत पत्रकार साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज आन्दोलन सुरु भएको छ, आजै मात्रै टुङ्गिने अवस्था छैन। त्यस कारणले जो जति साथीहरू हुनुहुन्छ हामी बिचमा केही मनमुटाव हुनसक्छ, केही कुरा नमिल्ला, तर यी आन्दोलनका क्रममा सबै साथीहरूलाई, पत्रकार महासङ्घको मेम्बर पनि भएका साथीहरूलाई यस्ता आन्दोलनमा तपाईँहरूले जहाँ कसै भए पनि आफ्नो समय उपलब्ध गराउनुहोस्। यो पत्रकारको सङ्गीन घडी हो। यो घडीमा यदि पत्रकार साथीहरू उपस्थित हुनु हुँदैन भने पत्रकार महासङ्घको सदस्य हुनु र पत्रकारितामा रहनु कुनै सान्दर्भिक रहँदैन। हुन कतिपय साथीहरू आउनु सक्नु भएको छैन, अध्यक्षज्यूलाई सचिवलाई जानकारी गराउनु भएको होला, काम पर्न सक्छ, जानकारी गराउनु होला भन्ने आग्रह गर्दै र म पत्रकार साथीहरू रिपोर्टिङका अवकाश दिनमा जाँदा आफ्नो साथीहरूलाई अथवा पत्रकार महासङ्घका साथीहरू कसलाई सूचना दिने हो, कमसेकम तपाईँहरू रिपोर्टिङमा एक्लै दुक्लै हिँड्दाखेरिको अवस्थामा सूचना छोडेर मात्रै जाने गर्नुहोला, किनभने यस्ता घटनाहरू नघट्लान् भन्न सकिन्न। त्यसै कारणले यसमा संवेदनशील हुन आग्रह गर्दै सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारलाई हार्दिक समवेदना।
हाम्रा सहकर्मी पत्रकार सुरेश रजकले कार्यक्षेत्रमै आफ्नो ज्यान गुमाउनु परेको यो दुःखद घडीमा म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। साथै हिजोको आन्दोलनमा तोकेरै सञ्चार माध्यम र सञ्चारकर्मीहरूमाथि भएका जुन खालका आक्रमणका घटनाहरू छन् त्यसको घोर भर्त्सना गर्न चाहन्छु। हरेक घटनाहरू वा हरेक आन्दोलनहरूमा प्रेस र सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई एउटा निशाना बनाउने गरिएको छ। र हिजोको जुन आन्दोलनमा त्यो हिंस्रक र आतताई आन्दोलनमा सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई पनि त्यही निशाना बनाइयो र हाम्रा एकजना सहकर्मी साथीले ज्यान गुमाउनु परेको अवस्था छ। यो घटनाको जति निन्दा गरे पनि अपुग हुन्छ। विगतका आन्दोलनहरूमा पनि सञ्चारकर्मीहरूलाई छानी छानी र सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई तोकेरै आक्रमण गर्ने जुन घटनाहरू थियो, हामी निरन्तर त्यसका विरुद्धमा थियौँ। अहिले पनि उहाँको यो जुन हत्यामा संलग्न व्यक्तिहरूको पहिचान गरी र उहाँहरूलाई कारवाही गरी तत्काल हत्यामा संलग्न व्यक्तिहरूलाई कारवाही गरी उहाँप्रति न्याय दिन हामी माग गर्न चाहन्छौँ र सञ्चार माध्यमहरूप्रतिको आक्रमण र सञ्चारकर्मीहरूको आक्रमण रोक्न हामी अनुरोध गर्न पनि चाहन्छौँ। र यो नेपाल पत्रकार महासङ्घले आज गरेको आन्दोलन यसले थप अरू आन्दोलन गर्न नपरोस् र अरू सञ्चारकर्मी र सञ्चार माध्यमहरूमाथि थप यस्ता घटनाहरू हुन नदिन म राज्यका निकायहरू र सम्बन्धित सरोकारवालाहरूमा खबरदारी पनि गर्न चाहन्छु र उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली।
संयमित भएर जिल्ला लगायत सबैतिर काम गर्नुपर्ने अवस्था आएको छ। म यहाँ सञ्चारकर्मी साथै सुरक्षा निकाय पनि उपस्थित भएको कारणले जिल्लामै पनि राजावादी समर्थक भनेर विभिन्न पत्रकारहरूलाई नचाहिँदो वाहियात पोस्टहरू गर्ने विभिन्न व्यक्तिहरू हामी सबैलाई थाहा छ। तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउन जरुरी लाग्छ। पर्सनल्ली म्यासेजमा आएर मेरो डिबेट पनि परेको थियो उहाँसँग। यस्ता धेरै व्यक्तिहरू हामी सबैलाई थाहा छ। जिल्लामै पनि पत्रकारलाई आक्रमण गर्नेदेखि लिएर धेरै कुराहरू भएका छन्। त्यसमा हामी सबै सचेत संयम भएर काम गर्नुपर्ने जरुरी रहेको छ। हिजोको एकदमै नराम्रो घटना भएको छ। उहाँ लगायत उहाँको परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। नमस्कार।
पत्रकारिता गर्दा गर्दै आफ्नो कर्ममा लाग्दा लाग्दै जुन घटना घट्यो, सुरेश रजकले आफ्नो देह त्याग गर्नु पर्यो, त्यसको विरुद्धमा हामी आज यो विरोध सभा गर्नुभएकोमा पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो जुन शहादत प्राप्त गर्नुभएको पत्रकारप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पनि यो आन्दोलनमा विरोध सभामा ऐक्यबद्धता जनाउन चाहन्छु र जुन आफ्नो कर्ममा लाग्दा लाग्दै पत्रकारले ज्यान गुमाउनु पर्यो, यो अवस्था आगामी दिनमा राज्य पक्षबाट र जुन आन्दोलन पक्षबाट कुनैबाट पनि नहोस् र हुन हुँदैन भन्ने धारणा व्यक्त गर्न चाहन्छु र जुन पत्रकारले आफ्नो कर्ममा लाग्दा लाग्दै ज्यान गुमाउनु पर्यो उहाँलाई शहीद घोषणा होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु र फेरि पनि यो विरोध सभामा क्षितिज काभ्रे ऐक्यबद्धता छ भन्ने व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हिजोको दिनहरूमा पनि र विभिन्न आन्दोलनको नाममा पत्रकारहरूलाई कुटपिट गरिने, पत्रकार अपहरण गरिने, पत्रकारलाई जुन पत्रकारहरूको हाउस घेरिने, हाउसले तोडफोड गरिने खालको घटनाहरू घटिँदै आयो। त्यसको एउटा उदाहरण हिजो हामीले जुन हाम्रो एउटा साथी गुमाउन पुग्यौँ, त्यो खालको आन्दोलन जुन राजावादीहरूले गरेका जुन खालको आन्दोलन त्यो सही थिएन। एउटा पत्रकार जब 2 घन्टा सम्पर्कविहीन भइरहँदाखेरि, त्यहाँ जलिरहेको अवस्था भइरहँदाखेरि सूचना दिइरहँदा, त्यहाँ फिल्डमै खटेका पत्रकारहरूले सूचना दिइरहँदाखेरि राज्य पक्ष पनि मौन हुनु र आन्दोलनकारी पनि झन् उग्र हुनु त्यो एकदमै दुःखद घटना रहेको छ। त्यसले गर्दाखेरि जब पत्रकार 2 घन्टासम्म सम्पर्कविहीन भइरहँदाखेरि राज्य पक्ष त्यहाँ उपस्थित भएका प्रहरी प्रशासन र आन्दोलनकारीहरूले पनि अरू अन्य पत्रकारहरूले चाहिँ हाम्रो साथी यहाँ हराइरहेको अवस्था छ भनिरहँदाखेरि सुनाइ भएको अवस्था छैन। त्यसले गर्दा सत्ता पक्ष पनि यसको जिम्मेवार रहन्छ र प्रतिपक्षले पनि यसको जिम्मेवार रहन्छ। जुनसुकै पक्ष होस्, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, विभिन्न नाममा मिडियामाथि गरिएका अराजक गतिविधि र मिडिया हाउसप्रति गरिएका आन्दोलनहरू जुन खालको दमनहरूप्रति हाम्रो नेपाल पत्रकार महासंघ काभ्रे शाखाले गरिएको विभिन्न आन्दोलनको चरणहरूमा प्रेस सेन्टर नेपाल काभ्रेको तर्फबाट ऐक्यबद्ध रहेको घोषणा गर्दै मृतक पत्रकारप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको परिवारप्रति सहानुभूति र संवेदना व्यक्त गर्दै यस्ता खालका मिडियाप्रतिको आन्दोलन र महासङ्घले गरेका यस्ता जुन विरोधका आन्दोलनहरूमा हाम्रो प्रतिबद्धतासहित मन्तव्य।
यथाशीघ्र कानुनी दायरामा ल्याएर कारवाही गर्नको लागि जोरदार माग गर्दै पुनः पत्रकार रजकप्रति हार्दिक
जुन राजतन्त्रको पक्षमा भनेको जुन अराजक चाहिँ आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ ज्यान गुमाउनु भएका सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र पत्रकारमाथि र सञ्चारगृहमाथि भएका आक्रमणको चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु र त्यसको भर्त्सना गर्न चाहन्छु। जुन पक्षबाट चाहिँ नि हिजो सञ्चारकर्मी र सञ्चार माध्यममाथि चाहिँ नि घटना भएको छ, त्यसको चाहिँ नि निष्पक्ष छानबिन गरेर चाहिँ त्यसमा संलग्न व्यक्तिहरूको चाहिँ कारवाहीको लागि म सरकार पक्षसँग जोरदार माग गर्न चाहन्छु र अब आइन्दा कुनै पनि सञ्चार माध्यम र सञ्चारकर्मीमाथि चाहिँ नि हुने आक्रमण हो भनौँ विरोध अथवा उहाँहरूको चाहिँ नि ज्यानमा धम्की लगायतका विभिन्न विषयमा चाहिँ पत्रकार र सञ्चारगृहमाथि हुने चाहिँ नि आक्रमण र धम्कीप्रति चाहिँ नि प्रेस चौतारी नेपाल काभ्रेपलाञ्चोक शाखा चाहिँ सह्य नहुने र त्यसको चाहिँ प्रतिपक्षमा अथवा त्यसको प्रतिकारमा चाहिँ नि विभिन्न सञ्चार माध्यमसँग अथवा चाहिँ सञ्चार संस्थासँग चाहिँ नि समन्वय गरेर चाहिँ प्रेस चौतारी नेपाल काभ्रे पनि त्यसमा चाहिँ सँगै ऐक्यबद्धता जनाउन चाहन्छु।
यस्ता खालका अराजक गतिविधि आगामी दिनमा नहोस् र यसको विरुद्धमा सम्पूर्ण पत्रकार मित्रहरू चाहिँ एकताबद्ध भएर यी यस्ता खालका घटनाहरू चाहिँ नदोहोरिनको लागि हामी एकताबद्ध हुन चाहन्छौँ।
पत्रकारलाई राज्य पक्ष होस्, राजावादी होस्, जुनसुकै पक्षले होस्, यो अहिले मात्र होइन, विगतदेखि नै पत्रकारप्रति राज्य, त्यसपछि विभिन्न राजनीतिक दलहरू, विभिन्न समूहहरू पत्रकारप्रति एकदम आक्रमण गर्ने, हत्या गर्ने सम्मका चरणहरू अहिले मात्र होइन, विगतदेखि नै भइरहेका हुन्। र हिजोको घटना पत्रकारलाई सुरक्षा दिन नसक्नु राज्यको पनि कमजोरी हो र राजावादीहरूले जुन निर्दिष्ट रूपमा आगो लगाएर हत्या गरे त्यसप्रति जति खेद गरे पनि खेद गर्न नसकिने अवस्था छ। म मृतकप्रति सबभन्दा पहिला हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामी सञ्चारकर्मीहरूले पनि हाम्रो कार्यक्षेत्रमा जाँदाखेरि अपनाउनु पर्ने सुरक्षाका कुराहरू अपनाउनु पर्ने एउटा सन्देश हिजोको घटनाले पनि दिएको छ। त्यो प्रति हामी सचेत हुनुपर्छ। तर त्यो भनिरहँदा हामी जुन फ्रन्ट लाइनमा बसेर काम गर्छौँ, फ्रन्ट लाइनमा बसेर काम गर्ने सञ्चारकर्मीका निमित्त राज्यले पनि सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने र आन्दोलनकारीले पनि ती त्यस्ता पक्षहरूलाई जसले चाहिँ सूचना राज्यको चौथो अङ्गको रूपमा एउटा सर्वसाधारण नागरिकका लागि जुन सूचना प्रवाह गरिरहेका एउटा समूह छ, त्यसलाई आक्रमण गर्नु खेदजनक छ। र पत्रकार महासङ्घले आज यो जुन विरोध सभा हामीले हिजो फरक किसिमले गरेको कार्यक्रमलाई रूपान्तरण गरेर आज विरोध सभा हाम्रो श्रद्धाञ्जली सभा आयोजना गरिरहेका छौँ र पत्रकार उहाँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म नेपाल पत्रकार महासंघ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विभिन्न पेसागत सङ्घ सङ्गठनहरू हामी यस्ता आन्दोलन अब निरन्तर गर्नुपर्ने अवस्था सिर्जना भएको छ, हुनसक्छ। ती सबै आन्दोलनमा एकबद्धताको लागि पनि म सम्पूर्ण पेसागत सङ्घ सङ्गठनहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल प्रेस युनियन काभ्रे शाखा को तर्फबाट पनि यस्ता आन्दोलनमा एकबद्धता रहेको जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद, आभार प्रकट गर्छु र सुरक्षा प्रदान गरिदिनु हुने सुरक्षाकर्मी लगायत सम्पूर्ण यहाँ उपस्थितहरूलाई पनि आभार प्रकट गर्छु र आजको यो कार्यक्रम, यो विरोध सभालाई सम्बोधन गरिदिनु र समापन भएको घोषणा गरिदिनु हुनको लागि म नेपाल पत्रकार महासंघ काभ्रे शाखाका अध्यक्ष विनोदकुमार न्यौपानेजीलाई म हार्दिक अनुरोध गर्दछु।
हिजो भएको हिंसक आन्दोलनको क्रममा हत्या गरिएका यो उहाँ कुनै दुर्घटनामा मृत्यु हुनुभएको होइन। हिजो पत्रकार सुरेश रजकको समाचार सङ्कलनकै क्रममा भएको हत्या हो र नेपाल पत्रकार महासङ्घले त्यो हत्या विरुद्ध आज त्यसै भएर आन्दोलन गरेको छ। सर्वप्रथम म सञ्चारकर्मी सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। साथीहरू, सञ्चार माध्यममाथि जुनसुकै समयमा हुने आन्दोलनको क्रममा सबैभन्दा पहिला प्रहार हुन्छ, चाहे त्यो लोकतान्त्रिक गणतन्त्रको लागि भएका आन्दोलन होस् वा अन्य विभिन्न समयमा विभिन्न बहानामा र विभिन्न तन्त्र र वादका न्युमा हुने आन्दोलन होस्, सबैभन्दा पहिला सञ्चार माध्यमको मुख चाहिँ थुन्न सकियोस् र कलम रोक्न सकियोस् भनेर आन्दोलनकारीहरूले पहिलो निशाना बनाउने गरेका छन्। तर पनि सञ्चारकर्मीहरू निरन्तर रूपमा कुनै पनि चाहिँ हिंसासँग नडराइकन निरन्तर रूपमा आफ्नो कार्यक्षेत्रमा खटिरहेका छन्। कार्यक्षेत्रमा खटिने क्रममा ज्यान गुमाउनु हुने सम्पूर्ण सञ्चारकर्मीप्रति पुनः चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हिजोको आन्दोलनको क्रममा पनि सञ्चारकर्मीमाथि जुन किसिमको अमानवीय हरकत भयो, सञ्चार माध्यमका गाडी फुटाउने, सञ्चार माध्यमका कार्यालयहरूमा आगो लगाउने जुन काम भयो, भोलिका दिनमा सञ्चार माध्यमहरू कोही कसैले गरेका चाहिँ कुकृत्य विरुद्ध नबोलुन् भनेर जुन दूषित मनसायले जुन काम गरिएको छ त्यस विरुद्ध नेपाल पत्रकार महासङ्घ चुप बस्न सक्दैन र हामी सञ्चारकर्मीहरू चुप बस्न सक्दैनौँ भन्ने चाहिँ जानकारी पनि गराउन चाहन्छु। आज यो विरोध सभामा उपस्थित भएर नेपाल पत्रकार महासङ्घको आन्दोलनमा एकबद्धता जनाइदिनु भएका सम्पूर्ण चाहिँ सङ्घ सङ्गठनका र सम्पूर्ण सञ्चारकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूसँग हिंसक हतियार होला, तपाईँहरूसँग हिंसा गर्ने मनसाय होला, हामीसँग कलम छ, हामीसँग आवाज छ। हाम्रा कलम, हाम्रा आवाजहरू कुनै पनि बहानामा तपाईँहरूले कुनै पनि धम्कीबाट, तपाईँहरूको कुनै पनि आक्रमणबाट रोकिँदैन र चाहिँ पत्रकार सुरेश रजकको हत्याको निष्पक्ष रूपमा छानबिन गर्न राज्य पक्षसँग न्यायिक आयोग बनाउन पनि माग गर्दछु र उहाँको चाहिँ हत्यारामाथि कडाभन्दा कडा कारवाही नभएसम्म हामीले गरेको आन्दोलन नरोकिने घोषणा पनि गर्दछु र यो भोलिका दिनमा हुने जस्तोसुकै आन्दोलनमा पनि सम्पूर्ण सञ्चारकर्मीहरूलाई एकबद्धता जनाउन अनुरोध गर्दै आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको विरोध सभा यहीँ सम्पन्न भएको घोषणा गर्दछु। नमस्कार।
राजावादीहरूको प्रदर्शन आक्रामक, हिंस्रक, अराजक बन्दै गएपछि निशानामा पत्रकार क्षेत्र, सञ्चारगृह, पत्रकारहरू नै परेका हुन्। रिपोर्टिङको क्रममा खटिरहेका पत्रकार रजक मारिएका थिए। तीनकुनेमा जुन घरमाथि आगजनी भयो, त्यही घरमा रिपोर्टिङको क्रममा मारिएको जुन प्रहरी प्रत्यक्षदर्शीबाट जुन कुराहरू बाहिर आएको छ, अहिले देशैभर पत्रकारहरू यो घटनाको विरुद्धमा उत्रेका छन्।